उचित लागेन। मैले आज 13 वर्षको प्रेयरमा आजसम्म मैले त्यस्तो शब्द बोलेको पनि छैन र मेरो टिमले बोल्दा नि बोल्दैनन्, हामीलाई त्यस्तो असभ्य बोल्न सिकाएको पनि छैन। सहीहरू पनि हुनुहुन्थ्यो, हामी महिला पनि थियौँ। उहाँ आफैले फोन गर्नुभयो अनि they divorce they, divorce they, divorce they. अनि उताबाट के भन्नुभयो थाहा छैन। अनि अब कसरी भन्ने के, म भन्दिनँ के त्यो।
भन्नै नहुने शब्द जुन कुरा।
त किन सावित्रीको पछि लागिस् भन्नुभयो मलाई। म लागेको होइन, सावित्री मेरो पछि आएको भने मैले। के अरे एउटा दिदी जस्तो आमा जस्तो मान्छेलाई आधार गर्नुपर्ने ठाउँमा त भन्दा चाहिँ त्यो मान्छेको अब नेचर कस्तो हो, किन त्यसो भनियो र उहाँको स्वभाव कस्तो रहेछ भन्ने कुरो त अझै मलाई खुल्दुली लागिरहेछ नि। अनि म सावित्री भन्नुभयो, सावित्री के बोलेको युट्युबमा भन्नुभयो। मैले के बोलेँ यति मैले सोध्न भ्याएँ। त जस्तो संस्थाको नाम बोकेर हिँडेको होइन, म त महिला अभियान बोकेर हिँडेको भनेर भन्नुभयो। म सावित्रीसँग जोडिएर काम गर्दै जाँदा र एउटा न्याय पनि नपाउने देखियो त्यहाँ। भनिसकेपछि मलाई युकेबाट नि फोन आयो, सावित्री बिचमा आएछ, अब तपाईँ साइड लाग्नुहोस् भन्नुभयो। जुन त्यो झडपमा परिएको दिन जुलुस आन्दोलन गरियो, नारा लगाइएको थियो, त्यो दिनबाट सारा युट्युबले देशव्यापी युट्युबहरूले चाहिँ सावित्रीसँग यसरी अब सावित्री छिरेपछि यो केस डिसमिस हुन्छ भन्ने कुराहरू भयो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
हजुरले जेनी काण्डबाट हात झिक्नुको मेन कारण चाहिँ के हो? First question नै हजुरलाई।
नमस्ते, मेरो नाम अम्बिका अर्याल हो। म मानवाधिकारको लागि महिला एकल महिला समूहको केन्द्रीय सदस्य।
हजुर।
र अब फर्स्ट कारण भन्नु सोध्नु भयो नि तपाईँले, सोध्नु चाहिँ जुन 31 गते मङ्गलबारदेखि मैले चाहिँ उहाँको केस, जेनीको केस ह्यान्डल गरेको थिएँ। यहाँका समाजले, उहाँका आफन्तहरूले मलाई रिक्वेस्ट गर्नुभयो। बिचमा उहाँले आएर हेर्नुभयो। हो, मलाई थाहा थिएन उहाँ चाहिँ सावित्री यस्तो हुनुहुन्छ, सावित्री भनेर नाम पनि सुनेको थिएन। म त्यस्तो युट्युबहरू पनि हेरिरहन्न, भ्याउँदा नि भ्याउँदिनँ होइन, र समाचारहरू पनि हेरिरहन्न, र मलाई सावित्री भन्ने नाम पनि थाहा थिएन। र यस्तो मान्छे आउँदैछ भनेर चाहिँ जेनीको आफन्तले भन्नुभयो। अनि भनिसकेपछि को रहेछ भने, अनि उहाँले चाहिँ एकजना दाइले चाहिँ सावित्री आउनुहुन्छ तपाईँकै मानव अधिकारको भन्नुभयो। म एक्लै हिँड्दै गर्दा, म एक्लै बोल्दै गर्दा मेरो पनि मानव अधिकारको साथी बाह्रबाट आउँदै हुनुहुन्छ, मानव अधिकार जिल्लाको भने के अरे मानव अधिकारको भनेपछि मैले चाहिँ एकदमै उहाँलाई मलाई सपोर्ट भयो भनेर मैले गर्व गरेको थिएँ। त्यसपछि टिचिङमा भेट्न पनि लानुभयो हामीलाई। भेट्न लगिसकेपछि मैले यसै गरी परिचय दिएँ, मेरो मानव अधिकारको यसै गरी परिचय दिएपछि म पनि बारा क्षेत्रमा चाहिँ बारा जिल्लामा एकल महिला समूह बनाएको हो भन्नुभयो। भनिसकेपछि त अब जिल्ला जिल्लामा छ, यो त 14 अञ्चल 75 जिल्लामा छ, 73 जिल्लामा थियो पहिला, अहिले सबै जिल्लामा भइसक्यो। त्यसैले अनि गर्दै जाँदा सपोर्ट भयो भने मैले त गइयो गरियो। त्यसपछि रिपोर्ट गलत आएमा आन्दोलन गर्नुपर्छ भन्नुभयो, सडक तताउनुपर्छ भन्नुभयो। अब होला नि उहाँहरूले पनि केही जानेर आउनुभयो होला, केही गरेर आउनुभयो होला भन्ने भयो। भन्दै जाँदाखेरि जब जुन त्यो झडपमा परिएको दिन जुलुस आन्दोलन गरियो, नारा लगाइएको थियो, त्यो दिनबाट सारा युट्युबले देशव्यापी युट्युबहरूले चाहिँ सावित्रीसँग यसरी अब सावित्री छिरेपछि यो केस डिसमिस हुन्छ भन्ने कुराहरू भयो। मेरै छिमेकीले पनि अम्बिका दिदी तपाईँको बिचमा चाहिँ अब सावित्री पस्यो, अब तपाईँलाई कुनै पनि सपोर्ट हुँदैन, कसैले पनि रविले पनि सपोर्ट दिनुहुन्न, रविले पनि सपोर्ट गर्नुहुन्न भनेर भन्ने कुराहरू आयो। कुरा आइसकेपछि मलाई मेरै आफ्नो संस्थाबाट पनि फोन गर्नुभयो, तपाईँ एकचोटि अफिस आउनुहोस् भन्नुभयो। मैले जेनीको मम्मी र ठुलो मम्मीलाई लिएर गएँ। लिएर गइसकेपछि सावित्री कहाँबाट आएको बिचमा भन्नुभयो। मलाई थाहा थिएन, खोइ कहाँ कसले ल्याएको, के ल्याएको, कसरी ल्याएको मलाई थाहा छैन भने। भनिसकेपछि मलाई युकेबाट नि फोन आयो, सावित्री बिचमा आएछ, अब तपाईँ साइड लाग्नुहोस् भन्नुभयो।
भनिसकेपछि देशव्यापी नै सावित्री ठिक छैन भन्ने कुरा थाहा पाएपछि जसले गर्दा मेरो संस्थालाई हानि हुन्छ, जोसँग सहकार्य भएर जाँदा यत्रो देशव्यापी विश्वमै चलेको मेरो चाहिँ WHR भन्छन्, WHR चाहिँ यसो विश्वव्यापी चलेको WHR चाहिँ भोलि गएर WHR को इमेज घट्छ भने मेरो कारणले गर्दा म सावित्रीसँग जोडिएर काम गर्दै जाँदा र एउटा न्याय पनि नपाउने देखियो त्यहाँ, र मेरो संस्थालाई पनि धक्का पुग्ने भएको कारणले गर्दा मेरो कारणले मेरो संस्था धक्का पुग्छ। आज विगत लामो समयदेखि मैले त्यो संस्थामा काम गर्दै आएको छु र मेरो अलिकति गल्तीले गर्दा, मेरो त्रुटिले गर्दा, मैले मेरो कारणले गर्दा मेरो संस्थाको इमेज जान्छ भने म किन त्यहाँ जोडेर काम गर्ने भनेर मैले उहाँसँग चाहिँ मैले यो हात केसबाट हात झिकेको
ओके, पछिल्लो समय के आएको छ भन्ने कुरा तपाईँलाई चाहिँ धम्की आयो अरे तपाईँ मिडियामा बोलेपछि भन्ने पनि सुनेको थिएँ।
हो।
कसले गरेको, के के भनेर धम्की गरेको त्यो पनि भनिदिनुहोस् न।
हिजो बिहान 9:30 बजे सावित्रीले गएँ, म बाहिर थिएँ, भित्र फोन आयो, गएँ, फोन उठाएँ। फोन उठाएपछि अनि म सावित्री भन्नुभयो। सावित्री के बोलेको युट्युबमा भन्नुभयो। मैले के बोलेँ यति मैले सोध्न भ्याएँ, तँ जस्तो संस्थाको नाम बोकेर हिँडेको होइन, म त महिला अभियान बोकेर हिँडेको भनेर भन्नुभयो। अनि पहिला चाहिँ एक शब्द तँ भन्नुभयो, अनि त्यसपछि चाहिँ म महिला अभियान बोकेर हिँडेको मान्छे हो। यदि महिला अभियान बोकेर हिँड्नु भएको थियो भने मेरो संस्थासँग मलाई झुक्क्याएर किन आउनुभयो त? म पनि त्यही मानव अधिकारको भनेर मसँग किन जोडिनु भयो? उहाँले आफ्नो परिचय दिनु सक्नुहुन्थ्यो नि त, तर मेरो संस्थाको नाम किन जोड्नु भयो उहाँले? यदि उहाँ चाहिँ अब महिला अभियान बोकेर हिँड्नु भएको रहेछ त। अनि त्यसपछि गर्छु भन्नुहुन्थ्यो, के अरे काम गर्छु भन्नुहुन्थ्यो त, खै हिजोदेखि कहाँ हराउनु भयो भन्नुभयो। तर उहाँ मात्रै बोल्नुभयो, मैले केही बोल्न पाइनँ र फोन राख्नुभयो। फोन राखेपछि आज 13-14 वर्ष भयो मैले यो काम गरेर आएको। मैले विदेशबाट पौरखी नेपालसँग समन्वय गरेर विदेशमा अल्पत्र परेकाहरूलाई महिला र पुरुष गरेर 9 जना उद्धार गरेको छु। तर मैले मिडियाको सहयोग मागिनँ, म हाइलाइटमा आउनुपर्छ भनेर मैले चाहेन। र यस्ता यो शुद्ध 7वटा त मैले मर्डर केस हेरेँ होइन, उहाँहरू 7वटाको चाहिँ मैले सहज रूपमा उहाँहरूलाई केस अनुसारको न्याय दिलाएँ। मैले मिडिया बोलाइनँ त त्यतिखेर, म हाइलाइटमा आउनु थियो भने मेरो कामहरू अंश दिलाउने काम, नागरिकता बनाइदिने काम, जन्म दर्ता बनाइदिने, श्रीमान श्रीमतीसँग चाहिँ मिलाएर राखिदिने, यस्ता कामहरू धेरै, कसैको अब सम्बन्ध विच्छेद पनि आउँछ, त्यो पनि महिला आयोगसँग कोर्डिनेसन गरेर मैले काम गर्दै गएको। आजसम्म मैले मिडियामा आउन चाहेको भएदेखि मैले त्यो कामहरूको लागि त मिडिया बोलाउँथेँ होला नि त। र यसमा पनि 31 गते मङ्गलबार बिहान 8 बजे म चौकी जानु पर्यो, मलाई गाडी ल्याउनु भयो, जाउँ भन्नुभयो उहाँहरूले। जाउँ भन्ने क्रममा चाहिँ होइन म त हाइलाइटमा आउनुपर्छ भन्ने मेरो मनमा भएको भए पहिला मिडिया बोलाएर त्यहाँ जानुहोस् भन्थेँ होला मैले। तर मैले एउटा जेनी पीडित हो, जेनीको आमा, जेनी त मरि नै सक्यो, तर आमा बाउ पीडित छन्, उहाँको आफन्तहरू पीडित हुनुहुन्छ, उहाँको आफन्तहरूलाई न्याय दिलाउनै पर्छ भनेर मैले लागि पर्दा उहाँ बिचमा आउनुभयो। र जेनीको आफन्तले पनि त्यो सावित्रीलाई बिचमा ल्याउनुभन्दा अगाडि, मलाई लानुभन्दा अगाडि सावित्रीलाई ल्याउनु पर्थ्यो, उहाँले हेर्नुहुन्थ्यो होइन। बिचमा आएर मलाई चाहिँ काम गरिन, यसले सकिन भन्ने वातावरण ल्याउनु भयो। र उहाँ जब सावित्रीलाई आइसकेपछि पीडित पक्षले पनि जेनी त एकदम के अरे सावित्री एकदम बोल्ने मान्छे हो, राम्रो मान्छे हो, दह्रो बोल्दो रहेछ, खासै अम्बिका त केही नि बोल्न सक्दो रहेछ पनि भन्नुभएको छ होइन। उहाँहरूलाई पनि धन्यवाद। र जेनीको ठुलबाले पनि मिडियामा हाइलाइटमा आउनलाई उफ्रेको पनि भन्नुभयो। त्यही कारणले मैले धेरै काम गर्दै गएँ। म हाइलाइटमा आउन चाहेको भए त्यो दिन पनि, त्यो घटनामा पनि मैले मिडिया पहिल्यै बोलाउँथेँ होला। मैले हाइलाइटमा आउन चाहेर होइन, एउटा न्याय दिनुपर्छ भनेर आफ्नो काम गर्दै जाने क्रममा चाहिँ अब त्यसरी उहाँहरूले सावित्रीले बोलाउनु भयो। हो, यो कामलाई म एक्लैले गर्नुपर्छ भन्ने पनि होइन, फेरि म एक्लैले गर्ने काम पनि होइन, आउनुपर्छ, सभासद आउनुपर्छ, सांसद आउनुपर्छ, आफ्नो आफन्त जानेका बुझेकाहरूले टोल समाजको नाताले पनि आउनुपर्छ सहयोग गर्न।
र आफन्तको जातीयको आधारमा पनि आउनुपर्छ, मानवताको आधारले पनि आउनुपर्छ। सबै क्षेत्रबाट सबै ठाउँबाट सहयोग गर्नुपर्छ अब जेनीलाई, जेनीको आमा बाउलाई।
तपाईँको त घर छिमेकी जेनी होइन, वल्लो घर पल्लो घर हुनुहुन्छ। तपाईँले सावित्रीको कारण त जेनीलाई न्याय दिलाउन त नछोड्नु पर्ने होइन र? सावित्रीको कारणले तपाईँले छोड्नुभयो नि भन्नुभयो होइन तपाईँको भनाइअनुसार।
सावित्रीको कारण यसमा मेरो मात्रै कुरो नभएर, मेरो मात्रै कुरा नभएर हो। अहिले पनि त मेरो मात्रै कुरा थियो भने मैले एउटा छिमेकीको नाताले दिनु थियो भने म दिइ नै रहन्थेँ, तर मेरो संस्थालाई आघात पुग्ने भयो को कारणले गर्दा
अब यो पीडित परिवारको कारण कि सावित्री हो त यो आघात पुग्ने त?
पीडित बिचरा पीडित परिवारलाई म केही पनि भन्दिनँ। उहाँहरू पनि
त्यही त सावित्रीले गर्दाखेरि जेनीले त न्याय नपाउने भयो नि त। एकजना महिला अधिकारकर्मी जो चाहिँ लागु।
त्यो त उहाँहरूले बुझ्नुपर्ने कुरा हो नि त। अहिले यत्रो मिडियाहरूमा आइराख्दा, यत्रो मिडियाहरूले दिइराख्दाखेरि उहाँहरूलाई अझै पनि सावित्री नै सत्य लाग्छ, सावित्री नै राम्रो लाग्छ, सावित्रीले नै गर्छ भन्ने उहाँहरूलाई अझै विश्वास छ भने होइन दिलाउनुहुन्छ होला। म यही उहाँलाई शुभकामना भन्दछु सावित्रीलाई। फेरि
जस्तो एउटा महिला अधिकारकर्मी तपाईँ पनि लामो समयदेखि यो क्षेत्रमा क्रियाशील भएर काम गरिराख्नु भएको छ र अहिले भर्खरै पनि भन्नुभयो मलाई कुनै पनि लोकप्रियता चाहिएको छैन, म काम गर्ने मान्छे हो र काम गरिराखेको थिएँ र काम गर्छु भनेर। आज आएर तपाईँले जब सावित्री जोडिएपछि तपाईँले छोड्ने बित्तिकै तपाईँले मिडियामा के बोल्नु भएको थियो र सावित्रीले तपाईँलाई त भन्ने शब्द प्रयोग गर्यो र एउटा महिला अधिकारकर्मी जसले चाहिँ देशलाई बदल्छु अथवा समाजमा भएको विकृतिलाई हटाउँछु भनेर हिँड्ने मान्छेले तपाईँ जस्तो सिनियर व्यक्तिलाई अथवा जोसुकै भए पनि त भन्नु कतिको चाहिँ उचित हुन्छ?
त्यो त के कारणले त भन्नुभयो त्यो त उहाँलाई नै थाहा होला, किन उहाँले के सुन्नुभयो, के बुझ्नुभयो, के कारणले त भन्नुभयो, त चाहिँ भन्नुभएको हो, तर किन भन्नुभयो?
मिडियामा के बोल्नु भएको थियो तपाईँले?
अब मिडियामा मैले त त्यस्तो गलत बोले जस्तो त लाग्दैन र
अनि तपाईँले सोध्नु भएन मैले के बोलेको थिएँ भनेर?
मैले बोल्न नै पाइनँ। उहाँ एकहोरो बोलेर फोन राख्नुभयो, दोहोऱ्याएर गर्दा व्यस्त भन्यो।
के त उहाँले के भन्नुभएको थियो त्यो तपाईँसितको संवादमा?
कुनमा?
उहाँले त्यो कुरा चाहिँ के भन्नुभएको थियो फोनमा?
फोनमा?
हजुर हजुर।
त्यही त फोनमा के अरे म सावित्री बोलेको, मिडिया युट्युबमा के बोल्या भन्नुभयो उहाँले। अनि मैले के बोलेर यति सोध्न भ्याएँ मैले। त्यहाँपछि उहाँ आफै बोल्नुभयो, म एउटा महिला अभियान लिएर हिँडेको मान्छे, तँ जस्तो संस्थाको नाम बोकेर हिँडेको होइन भन्नुभयो। र त्यसपछि चाहिँ अनि तपाईँ भन्नुभयो फेरि त्यो एक शब्द तँ भनेपछि त्यसपछि तपाईँ भन्नुभयो उहाँले, किन के अरे तपाईँ त अस्ति देखा पर्नु भएन त हिजोबाट भन्नुभयो।
जस्तो तपाईँको लागि चाहिँ कतिको सान्दर्भिक लाग्यो दिदी?
म बोल्नै भ्याइनँ उहाँसँग।
तपाईँ भनेको एउटा सिनियर अथवा रेस्पेक्टेड पर्सन हुनुहुन्छ, जे भए पनि उमेरकै हिसाबले पनि तपाईँलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ, चाहे तपाईँको काम भनेको पछाडि हेरिएला अरे होइन, तर तपाईँलाई फोनमा चाहिँ सडनली फोन गरेर त भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भयो?
के अरे एउटा दिदी जस्तो आमा जस्तो मान्छेलाई आधार गर्नुपर्ने ठाउँमा त भन्दा चाहिँ त्यो मान्छेको अब नेचर कस्तो हो, किन त्यसो भनियो र उहाँको स्वभाव कस्तो रहेछ भन्ने कुरो त अझै मलाई खुल्दुली लागिरहेछ नि।
जस्तो अब जेनीको केसमा तपाईँ हुनुहुन्थ्यो, तपाईँले ढिलो चाँडो न्याय दिलाउँछु भनेर लागिराख्नु भएको थियो, दिलाउनु पनि हुन्थ्यो कि तपाईँलाई चाहिँ अब होइन म सक्दिनँ जस्तो लागेर निकाल्नु भयो कि हात निकाल्नु भयो कि तपाईँले दिलाउँछु भनेर एकदमै ढुक्काको साथ भन्न सक्नुहुन्थ्यो यो केसलाई?
अब दिलाउँछु भनेर त एउटा हामीले कानुनी प्रोसेसमा जाने हो र त्यसलाई त्यो जुन प्रुफहरू खोज्नुपर्छ, त्यहाँ प्रुफहरू खोज्दै जाने हो होइन। प्रुफहरू खोज्दै जाने क्रममा र आफ्नो परिवारले नि दरिलोसँग एउटालाई विश्वास गर्नुपर्छ र विश्वास गर्ने क्रममा यो केसमा चाहिँ मलाई धेरै उ गरेको छ होइन, मैले गर्नै पर्छ। एउटा मैले भन्दै हिजो पनि भनेको थिएँ, भन्दै जान्छु पनि, गइराखेको छु। किनभने एउटा जेनीको केस न्यायले गर्दा, जेनीको मैले डिएसपीसँग नि भनेको छु, जेनीको न्यायले गर्दाखेरि अरू जेनी जस्तो गर्लफ्रेन्ड बनाउने बोयफ्रेन्ड नजन्मियोस् पनि भनेको छु मैले।
ओके ओके, अब तपाईँ त्यो केसमा हुनुहुन्न, अब सावित्रीलाई विश्वास गरेर ल्यायो भनेर तपाईँले छोड्नु भएको छ, उसको केही कुराहरू तपाईँलाई मन परेन त्यो भएर छोड्नु भयो होइन? र
मलाई मन पर्नु भन्दा नि देशव्यापी नै त मिडियामा रहेछ नि त।
हो। अनि जस्तो अब चाहिँ के साँच्चीकै जो सावित्रीले जेनीलाई न्याय दिलाउला अथवा नदिलाउला, तपाईँलाई चाहिँ के लागेको छ?
अब रहेछ उहाँले आफ्नो आमालाई पनि मेरो छोरी होइन भन्ने बाध्य नै बनाउनु भएको रहेछ। अब निर्मला हत्या काण्ड पनि थाहा भइराखेकै छ।
अन्य यस्ता एउटा न्यायाधीशको श्रीमतीलाई पनि पहिला म हेर्छु म गर्छु भन्नुभएको रहेछ। लास्टमा फाइलै गरिदिनु भएछ, उहाँको केसै पाउने न्याय पनि उहाँले पाउनु भएनछ। यस्ता कुराहरू आज मैले मात्रै होइन, उहाँलाई चाहिँ युट्युबहरूमा देशव्यापीले किन हाल्नुभयो त? यदि उहाँले राम्रो काम गर्नुभएको थियो भने हेर अम्बिका, सावित्री तँलाई साथ दिन आएको छ, सावित्रीको साथ त नछोड है, त्योसँग मिलेर काम गर्दै जा भन्न पर्थ्यो नि त। उहाँले गरेको राम्रो काम गरे भए सावित्री किन बिचमा? अहिले पनि म महिलाको मिटिङमा बसेर आएको बानेश्वरमा वडा नम्बर 10मा, त किन सावित्रीको पछि लागिस् भन्नुभयो मलाई। म लागेको होइन, सावित्री मेरो पछि आएको भने मैले त्यो महिलालाई भने के अरे सबैले सावित्रीको पछि लागे त किन लागिस्, सावित्री किन बिचमा आई भन्ने वातावरण कसले ल्याएको त? उहाँले ल्याउनु भएको रहेछ त। ओहो, सावित्री सबै देशव्यापी मिडियामा युट्युबमा चाहिँ सावित्रीले गरेको राम्रो थियो भने सावित्री जस्तो मान्छे आएको छ त्यसको साथ नछोड है, त्यसको सपोर्ट लिए है, त गर, अघि बढ सायद भन्नुहुन्थ्यो होला नि, तर किन पछाडि हट भन्नुभयो त? सबैलाई थाहा भएर नै भन्नुभयो। अब न्याय पाउँदैन भनेर सबैले भनिराखेकै बेला छ, किन भन्नुभयो त भने उहाँले अब योभन्दा अगाडि जे जति गल्ती गर्नुभयो जेनीलाई न्याय दिलाएर त्यो सबै अगाडिको कुराहरूलाई बिर्साउने न्याय जेनीबाट पाओस्, जेनीलाई उहाँले दिलाउनु भएको होस्।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि उसले त्यो न्याय दिलाउला भनेर कतिको तपाईँलाई चाहिँ लागेको छ?
अब त्यो त काम गर्दै जाने क्रममा दिलाउने नदिलाउने त काम गर्दै जाने क्रममा हुन्छ।
तपाईँ पनि महिला अधिकार कर्मी हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको छ। अहिलेसम्म कतिवटा केसहरू चाहिँ मिलेको देख्नुभयो उहाँको चाहिँ? तपाईँले केही पाउनुभयो त्यस्तो?
बाहिरको कि मैले हेरेको
होइन, तपाईँले हेरेको त लगभग तपाईँले मिलाउँदै आएको छु भनेर अघि पनि भनिसक्नुभयो। सावित्रीजीको केसमा हेर्ने हो भनेदेखि चाहिँ उसले हेरेको केसहरू कतिवटा मिलेको देख्नुभयो?
खै कुनै पनि अहिले पनि एउटाको शिल्पा भन्ने हुँदो रहेछ होइन, छवि ओझाको श्रीमती रे, उहाँ अस्ति उसमा हामीलाई चौकी लाँदाखेरि पनि बोलेको सुने, उहाँको सभ्य असभ्य कस्तो बोल्नु हुँदो रहेछ भन्ने कुराहरू पनि सुनियो होइन। होइन मैले
कस्तो खालको त्यो ल्याङ्ग्वेज भनिदिनुहोस् न आज, किनभने आम पब्लिकलाई थाहा हुनु पर्यो सबै कुरा, होइन? तपाईँले सुनेर तपाईँले थाहा पाउनु।
होइन सबै कुरा भन्नै पर्छ भन्ने पनि छैन। यति उहाँको मैले छोडेँ यो कारण भन्दा त मलाई यस्तो दबाब आउँछ भने उहाँले बोलेको जति मैले सुनेको जति भन्यो भने
दबाब चाहिँ कस्तो कस्तो किसिमको दबाब आइरहेको छ तपाईँलाई?
मलाई हिजो आयो र आजसम्म मैले धन्यवादको पात्र भएर बसेको थिएँ भने हिजो त्यस्तो दबाब आउँदा मलाई डर लागेर मैले चाहिँ के हो मलाई त यस्तो खालको दबाब आयो भनेर मैले फोन गरेँ होइन। गरेपछि मलाई साथ दिन आउनुभयो मिडियाले, आएर मलाई सोध्नुभयो, मैले भने सबै कुरा भने। अब के अरे मलाई चाहिँ कस्तो हुनुहुन्छ मलाई थाहा छैन, जति पनि मिडियाहरू हेर्ने युट्युब हेर्नेहरूले त हुँदैन, साथ पाउँदैन, यो न्याय पाउँदैन भनेको छ। तर आज पाउँदैन भन्दै गर्दाखेरि उहाँले यो काम गरेर पायो त भन्ने बनाउनु भएको होस्, उहाँले
तपाईँ त्यो भन्न चाहनु?
दिलायो त भन्ने कामहरू उहाँ
शिल्पा र छविको काण्डमा के भन्नुभयो उहाँले?
छविकोमा पनि अब त्यो 26 वर्षको श्रीमती रहेछ नि त कान्छी, उहाँलाई पनि त डिभोर्स गराउने यताउता के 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 गरिराख्नु भएको रहेछ। अनि अब कसरी भन्ने मैले त्यो के,
भन्नै नहुने शब्द बोल्नु भएको छ उहाँले?
अब डिएसपी पनि त्यही हुनुहुन्थ्यो, यस के अरे इन्सपेक्टर नि हुनुहुन्थ्यो होइन, अनि एकजना दाई पनि हुनुहुन्थ्यो, त्यो दाईको चाहिँ म नाम लिन्न, अनि सहीहरू पनि हुनुहुन्थ्यो, हामी महिला पनि थियौँ। उहाँ आफैले फोन गर्नुभयो अनि they divorce they, divorce they, divorce they. अनि उताबाट के भन्नुभयो थाहा छैन। अनि अब कसरी भन्ने के, म भन्दिनँ के त्यो,
भन्नै नहुने शब्द जुन कुरा।
एउटा समाजको अभियन्ता भएर हिँडिरहेको अथवा समाजमा चाहिँ अन्याय परेकोलाई न्याय दिलाउँछु, समाजलाई परिवर्तन गर्छु भनेर हिँड्ने मान्छेले त्यस्तो खालको शब्दहरू प्रयोग गर्नु कतिको उचित लाग्यो कि तपाईँलाई कस्तो लाग्यो?
कसरी भन्ने। मलाई उचित लागेन। मैले आज 13 वर्षको प्रेयरमा आजसम्म मैले त्यस्तो शब्द बोलेको पनि छैन र मेरो टिमले बोल्दा नि बोल्दैनन्, हामीलाई त्यस्तो असभ्य बोल्न सिकाएको पनि छैन मेरो संस्थाले। अब राजनीति पार्टीले पनि हामीलाई आन्दोलन गर्न सिकाए सिस्टमबद्धले आन्दोलन गर्न, र यो मान्छे अब आन्दोलनमा चाहिँ एकदम सक्सेसफुल भयो, अब यो ठिक छ भनेर हामीलाई चाहिँ उहाँहरूले उ गर्नुभयो होइन। अब त्यसपछि म संस्थामा गएँ। संस्थामा जाँदा संस्थाको ले चाहिँ महिलाको हक अधिकार दिलाउनलाई कानुनबाट जानुपर्छ भन्ने सिस्टमहरू सिकाउनु भयो। र हामी चाहिँ यदि राजनीतिबाटै भन्न पर्दा पनि हामीलाई त्यसरी जथाभावी नारा लाउने, जुलुस गर्ने, त्यसको हामीलाई उहाँले नेतृत्वले, हाम्रो पार्टीको नेतृत्वले क्राइटेरियाबाट लानुहुन्थ्यो कि हामीलाई आन्दोलन पनि। पहिला चेतावनी भनेको कालोपट्टि हुन्छ, अनि धर्ना हुन्छ, त्यसपछि धर्नाबाट भएन भने तालाबन्दी हुन्छ, अनि नारा जुलुस, नारा पनि आफू खुसी लाउन पाइँदैन त्यहाँ, त्यस्तो किसिमको हामीलाई पार्टीले सिकाएको हुन्छ। त्यसपछि संस्थाले पनि हामीलाई महिलाको हक अधिकारको लागि हामीलाई एउटा वर्षमा एकचोटि भदौमा नियमहरू चेन्ज भएको, कानुन चेन्ज भएको किताब पनि महिला आयोगले दिनुहुन्छ, हाम्रो WHR दिनुहुन्छ, पञ्जीकरणले दिनुहुन्छ हामीलाई। यो किताब यो कानुन अनुसार यो कानुनको दायरालाई टेकेर तिमी जानुपर्छ भनेर दिएको हुन्छ हामीलाई। हामीलाई जथाभावी हामी बोल्न पनि मिल्दैन, जथाभावी नारा लाउन नि मिल्दैन, जथाभावी जुलुस गर्न पनि मिल्दैन।
हस्, thank you so much तपाईँको अमूल्य साथ अनि समयको लागि।
अन्तिममा म फेरि के भन्न चाहन्छु भने, जति पनि हिजो पनि मैले मिडियामा बोलेँ भने, अस्ति पनि मिडियालाई भने, आज पनि भन्दैछु, जति पनि मैले पीडित पक्ष र आम जनताहरूले त्यो मान्छेले पैसा खायो, कतिपयलाई नाम थाहा हुन्न नि त, त्यो मान्छेले त्यो जेनीको केस हेर्ने पहिला आउने महिलाले चाहिँ घुस खायो, पैसाको बिटो पायो, पैसामा बिक्यो भनेर यो कहिल्यै पनि उहाँहरूले नसोच्नुहोस्। र मैले भन्न पर्दाखेरि यो शङ्काको आरोप भनेको पनि कानुनको दायरामा पर्छ, त्यो कानुनको दायरालाई टेकेर उहाँहरूले बोल्नुभएको होस् भन्न म चाहन्छु। र यस मिडियामा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा मिडियामाथि म आभारी, धेरै धेरै आभारी छु। फेरि फेरि पनि मलाई यसै गरी सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै धन्यवाद भन्न चाहन्छु म।
Thank you.
भयो है।